म इन्डियन आर्मी।
इन्डियन आर्मी छोडिदिनु भयो?
हजुर, छोडिदिएँ। नपत्याउने भन्नुहुन्छ हजुरलाई त मेरो कार्डै देखाउनु पर्ला जस्तो छ।
ओहो भाइ, कार्डै देखाइदिने।
अब कार्ड ल
ल हेर दर्शक पनि हेर्नुहोस् त, इन्डियन आर्मी छोडेर मान्छेले कति लाखौँ खर्च गर्छन् इन्डियन आर्मी बन्नलाई, तपाईँले छोडिदिनु भयो।
हजुर छोडिदिएँ साँच्चीकै हजुर।
साँच्चीकै भन्नुभयो? कतिपयले नपत्याउला नि यो कुरा,
पैसा धेरै नै भयो, पैसा धेरै भएपछि मात्तिँदो रहेछन् मान्छे।
धेरै भयो।
यो यात्रै हो हजुर, कहाँसम्म पुगिन्छ अब त्यो त अब भोलिको दिनले थाहा पाइन्छ। भोलिको दिनमा राम्रो हुँदै हुँदै गयो भने त हेरौँला, अब आफ्नो देशलाई पनि हेरौँला होइन, आफ्नो क्षेत्रलाई नै हेरौँला।
ए
हुन्छ नि एउटा आफ्नो गाउँठाउँको कुनै पनि उत्पादित चिजहरू हुन्छ, लोप हुन लागेको चिजहरूलाई चाहिँ अगाडि ल्याएर हामीले चाहिँ प्रमोट गर्नु पर्यो।
हो,
यसलाई वुडन एप्पल भन्छन् मान्छेले, गोल्डन एप्पल पनि भन्छन् होइन। यो चाहिँ हजुरको मेन गरेर चाहिँ डायबिटिजको लागि हो, सबभन्दा डायबिटिजको लागि एकदमै राम्रो। डेली युज गर्नु पर्यो हजुरले।
जङ्गलमा फल्ने हो पनि।
यो पनि जङ्गली हो सर, यो जङ्गली हो।
ए
हजुरको डाइजेसनको लागिदेखि लिएर इनर्जी बुस्टको लागिदेखि लिएर हजुरको स्किनदेखि लिएर यो पनि एकदमै बेनिफिट, एकदमै सबभन्दा। यसको त तारिफ गरेर पनि सायद सकिन्न होला सायद होइन। गुगलमा पनि सर्च गर्नु होला, हजुरलाई गुगलले यतिवटा बेनिफिट भन्छ कि थाक्नुहुन्छ हजुर यसको बारेमा चाहिँ है।
एकछिन कुराकानी गरौँ है विशेष।
अनि
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
भाइ नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम अङ्गद बम मल्ल, म बर्दियादेखिबाट आएको छु।
बर्दियादेखि।
हजुर हजुर, म अहिले 31 भएँ सर।
कति उमेरको हुनुभयो? 31।
हजुर हजुर
ओहो, तर तपाईँको अनुहार हेर्दा त 21 वर्ष जस्तो देखिन्छ भाइ। के खाएर यस्तो यङ बन्नुभयो?
हो हजुर। अब खाना त मैले नर्मल आफ्नै गाउँठाउँको खानेकुराहरू खान्छु मैले चाहिँ खासमा।
हो,
बाहिरको कुराहरू चाहिँ एभोइड गर्छु। अब त्यही हो, अलिअलि एक्सर्साइज प्लस अलिअलि मेडिटेसन योगाले चाहिँ अलिकति त्यही त हो नि सर।
ए 31 वर्ष जस्तो तपाईँलाई क्यामेरामा देखिँदै देखिँदैन, अरूले भन्छन्।
हजुर, खै भन्न त भन्नुहुन्छ तर म त पुगेँ, म त बुढो भएँ म।
पुग्नुभयो, बुढो भए भन्नुहुन्छ।
हजुर, उमेरले। हजुर हजुर
अनि तपाईँको यो बर्दियादेखि काठमाडौँको रैथाने हाट बजारमा बेल ल्याउनु भएको छ, अनि यो आँप के के चिज छ, यो त हामीले नामै नसुनेको चिज पनि देख्यौँ भाइ आज।
हजुर
के के चिज हो भनिदिनुहोस् न आज हाम्रो दर्शकलाई।
हजुर। हामीले खास ल्याएको चाहिँ खास कुसुम हो, एउटा बेल हो।
कुसुम भन्छ यसलाई है।
हजुर, यो कुसुम हो
ल सुरुमा अब कुसुमको बारेमा हामी देखाएरै भनिदिनुहोस् त, यो कुसुम के हो, कहाँ पाइन्छ, के का लागि खाने?
यो हजुर, कुसुम भनेको यो खास अङ्ग्रेजीमा यसलाई सिलिकन ओक भन्छ होइन।
हजुर
यो चाहिँ खास गर्मी महिनामा पाइन्छ हजुरको।
हो हो,
यो चाहिँ जङ्गली हो। यसलाई चाहिँ हामीले त्यो मान्छेहरूले व्यापारको दृष्टिकोणले चाहिँ हेरेको छैन खासमा चाहिँ, मतलब यो लोपै हुन लागेको भन्नु पर्ला।
ए
मान्छेले अब कुसुम भनेपछि मान्छेले थाहा हुन्न। अब यसको फाइदा भन्नुहुन्छ भने त अब भिटामिन सीको राजै हो यो।
अमला जस्तै हो यो,
यो अमलाभन्दा राम्रो हो हजुरको।
प्रजाति भनौँ न, भिटामिन सी भन्नुभयो तपाईँले होइन?
राइट राइट राइट, एकदमै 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 एकदमै।
जे होस् अब अमलाकै जस्तो जस्तो भनौँ न, त्यस्तै हो, तर त्योभन्दा अझै राम्रो।
हजुर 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 हजुर, एकदमै अझै राम्रो।
ल भन्दै जानुहोस् त के के छ अरे यसको?
धेरै भिटामिन सी त छँदैछ यसमा। स्किनको एकदमै राम्रो हजुरको।
स्किन, तपाईँ भर्खर यङ देखिएको कारण यही त होइन, यो खानुहुन्छ क्या?
स्किनको लागि त भिटामिन सी भएपछि त खाना त हामीले त अब त्यही हो, अब गाउँ जङ्गलतिर पस्यो भने टिप्ने खाने त्यो त अब।
कस्तो हुन्छ भाइ यसको स्वाद?
यसको स्वाद हजुरको पाकेपछि चाहिँ खट्टो र गुलियो हुन्छ हजुरको, अनि काँचोमा अमिलो हुन्छ हजुरको।
ए
खाने चाहिँ यो खास हामीले चाहिँ साँधेर खान्छौँ हजुरको, नुन खुर्सानी यो।
ए साँधेर अझै?
हजुर हजुर हजुर, यसरी।
ए ल्याउनुहोस् त एउटा चाखौँ त मलाई। साँधेको यो हो।
हजुर हजुर हजुर, होइन, हवस् हवस्, पिरो छ नि फेरि सर है।
ल एउटा टेस्ट ल्याउँ है त। पिरो? म त जति पिरो नै खान्छु।
हजुर हजुर, यो त आइमाईहरूले खाने चिज हो, मनपर्छ लेडिजहरूलाई चाहिँ बहुत मनपर्छ यो चाहिँ। अगर यसमा त्यही त नि मिठास चाहिएछ भने नै बिहान खानु होला, तर बिहा पनि सुकाएर त्यसको तेल निकाल्न सकिन्छ भनेपछि त हजुरको अल्सरको औषधि हो यो।
यसको बिया पनि के फाल्ने हो कि टोक्ने हो? ए
अल्सरको नि औषधि हो। डाइजेसन हजुरको पेटकोदेखि लिएर घाँटीदेखि लिएर हजुरको एकदमै राम्रो छ यो हजुरको।
यो त अचार बनाएर राख्न पनि मिल्ने रहेछ होइन?
अचार राख लप्सी, लप्सीको अचार हजुरलाई थाहा छ नि, सेम लगभग लगभग त्यस्तै अचार बन्छ यसको चाहिँ।
थाहा छ। ल बहुत राम्रो रहेछ। यसको नाम के रे?
यसको नाम कुसुम सिलिकन ओक पनि भन्छ यसलाई।
कुसुम। ए भनेपछि यो तराईतिर मात्रै पाइने, बर्दियामा, पहाडमा पाइँदैन।
तराईतिर हजुर मोस्टली तराईतिर। कुसुम हो सर यो चाहिँ।
कुसुम,
हजुर कुसुम, यसलाई सिलिकन ओक पनि भन्छ होइन।
कुसुम
यो चाहिँ खास गर्मी महिनामा पाउने यो जङ्गली यो खास यो हाम्रो हजुर यो तराईमा हाम्रो बर्दियाबाट ल्याएको हो यो खास चाहिँ जङ्गलबाट।
जङ्गलमा फल्ने हो यो। ए
यसको चाहिँ धेरै बेनिफिट्सहरू छ यसको चाहिँ।
के के छ भाइ बेनिफिट?
यसको हजुरको यो आफैमा पनि भिटामिन सिट्रस फ्रुट भयो, त्यसमा चाहिँ अब भिटामिन सीको मात्रा चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै यसको चाहिँ हाई लेभल भिटामिन चाहिँ यसमा छ। त्यसपछि हजुरको यो स्किनदेखि लिएर हजुरको हेडेकदेखि लिएर प्लस लिभरदेखि लिएर यसको दाना हुन्छ, यसको दानाको हजुरको भित्र तेल निक्लिन्छ हजुरको, त्यो तेल चाहिँ हजुरको अल्सरको औषधि हो यो चाहिँ खास अल्सरको औषधि हो है।
ए अल्सर, ओ my God,
यसको धेरै छ, डाइजेसनलाई एकदमै राम्रो हजुरको। अब यो आयो अर्को बेल होइन, यसलाई वुडन एप्पल भन्छन् मान्छेले, गोल्डन एप्पल पनि भन्छन् होइन। यो चाहिँ हजुरको मेन गरेर चाहिँ डायबिटिजको लागि हो, सबभन्दा डायबिटिजको लागि एकदमै राम्रो, डेली युज गर्नु पर्यो हजुरले।
जङ्गलमा फल्ने हो पनि।
यो पनि जङ्गली हो सर, यो जङ्गली हो हजुरको डाइजेसनको लागिदेखि लिएर इनर्जी बुस्टको लागिदेखि लिएर हजुरको स्किनदेखि लिएर यो पनि एकदमै बेनिफिट, एकदमै सबभन्दा।
ए
यसको त तारिफ गरेर पनि सायद सकिन्न होला सायद होइन। गुगलमा पनि सर्च गर्नु होला, हजुरलाई गुगलले यतिवटा बेनिफिट भन्छ कि थाक्नुहुन्छ हजुर यसको बारेमा चाहिँ है।
एकछिन कुराकानी गरौँ है विशेष।
अनि
अनि पहिला